स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 17 को त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्री शीर्षकमा रही यसका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्री र ट्रिगोनोमेट्रीलाई हामीले ट्री भनेको 3 र मेट्री भनेको मेजर र तीनवटा एंगलहरूको मेजरलाई नै हामीले ट्रिगोनोमेट्री अर्थात् त्रिकोणमिति भनेर भन्ने गर्छौँ। र ट्रिगोनोमेट्री एउटा राइट एंगल ट्रायंगलमा प्रयोग हुने गर्छ। र अब हेरौँ, एउटा राइट एंगल ट्रायंगल खिचौँ यसरी, जसमा नाम दियौँ ए, बी र सी यसरी, र बी मा 90 डिग्री रहेको छ। र यसरी एबिसी एउटा राइट एंगल ट्रायंगलमा सबैभन्दा लामो साइडलाई हामी हाइपोटेनस भनेर भन्दछौँ। र चित्रमा एबिसी को सबैभन्दा लामो साइड भनेको एसी रहेको छ र यसलाई हामी हाइपोटेनस भनेर भन्दछौँ। र बाँकी दुई साइड्सहरू एबी र बीसी हामीले लिने एंगलमा निर्भर पर्छ। र मानौ यदि मैले एंगल सी मा एउटा कुनै एंगल थीटालाई लिएको छु भने र यस एंगलको अपोजिट साइडलाई हामी अपोजिट अथवा पर्पेन्डिकुलर भनेर भन्छौँ। र कुनै एंगलको लिएको एंगलको अपोजिट साइडलाई हामी अपोजिट साइड अथवा पर्पेन्डिकुलर भनेर भन्छौँ। र त्यस्तै जहाँ जुन साइडमा यो एंगल बसेको हुन्छ र त्यो साइडलाई हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ। र एडजेसेन्ट साइड भनेको अपोजिट साइडको छेउको साइडलाई नै हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ। र अपोजिट साइड र एडजेसेन्ट साइड हामीले लिएको एंगलमा भर पर्छ। यदि हाम्रो एंगल ए मा थियो भने हाम्रा यी अपोजिट र एडजेसेन्ट साइडहरू फरक पर्ने थिए, तर हाइपोटेनस भने सधैँभरि एउटै हुन्छ र हाइपोटेनस सधैँभरि लङ्गेस्ट साइडलाई नै हामी हाइपोटेनस भनेर भन्छौँ। र यसरी हामीले ट्रिगोनोमेट्रीमा एउटा राइट एंगल ट्रायंगलको एंगल्स र साइडहरूको बिचको रिलेसनलाई लिने गर्छौँ। हामीले लिने एंगललाई नै हामी angle of reference भनेर भन्ने गर्छौँ र जहाँबाट हामीले एंगल लिने गर्छौँ। अब भने हामी ट्रिगोनोमेट्रिक रेसियोहरूको बारेमा छलफल गर्नेछौँ। ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा छलफल गर्नेछौँ, अर्थात् ट्रिगोनोमेट्रिक अनुपातका बारेमा हामी छलफल गर्नेछौँ। र ट्रिगोनोमेट्रिक रेसियोको बारेमा छलफल गर्दा तीनवटा ट्रिगोनोमेट्रिक रेसियोहरू महत्त्वपूर्ण हुन्छ। एउटा साइन, SINE sign, अर्को कोसाइन र अर्को टेन्जेन्ट, जसलाई हामी छोटकरीमा साइन, कोसाइनलाई छोटकरीमा कस र त्यस्तै टेन्जेन्टलाई छोटकरीमा टेन भनेर लेख्ने गर्छौँ। र यी तीनवटा महत्त्वपूर्ण ट्रिगोनोमेट्रिक रेसियोहरू हुन् र अरू पनि ट्रिगोनोमेट्रिक रेसियोहरू छन्, जस्तै सेक, कसेक, सेक, कसेक, कट, यी पनि अरू ट्रिगोनोमेट्रिक रेसियोहरू हुन्, तर महत्त्वपूर्ण भनेका साइन र टेन्जेन्ट रहेका छन्। यदि यी ट्रिगोनोमेट्रिक रेसियोहरूलाई सम्झिनको निमित्त एउटा फर्मुला दिएको छ, जसलाई म यहाँ लेख्दैछु, सो का टाउ, र यो सम्झिनको लागि दिएको सूत्र हो। र सो का टाउमा एस अर्थात् साइन बराबर ओ अर्थात् अपोजिट र एच अर्थात् hypotenuse. So sine equals to opposite upon hypotenuse रहेको छ। र त्यसै गरी का Cos equals to adjacent upon A अर्थात् adjacent र h upon hypotenuse। र त्यस्तै टाउ अर्थात् tan बराबर अपोजिट ओ भनेको अपोजिट अपन ए भनेको एडजेसेन्ट। र सोका टाउ सम्झिनको लागि बनाएको एउटा साधारण सूत्र हो। र यसै सूत्रको आधारमा अब हामीले ट्रायङ्गल एबिसीमा भएका रेसियोहरूलाई लेख्नेछौँ। र जस्तै साइन, यदि हामीले यो एङ्गल थीटालाई लिएका छौँ भने साइन थीटा बराबर अपोजिट र थीटाको अपोजिट साइड भनेको साइड एबी रहेको छ, एबी अपन हाइपोटेनस हाम्रो एसी रहेको छ। र त्यस्तै कस थीटालाई लिँदाखेरि एडजेसेन्ट साइड भनेको हाम्रो बीसी रहेको छ र हाइपोटेनस फेरि पनि हाम्रो एसी नै छ। र अन्त्यमा फेरि tan थीटाको मान निकाल्दा अपोजिट हाम्रो एबी रहेको छ र एडजेसेन्ट भनेको बीसी। र यसरी सोका टाउबाट हामीले साइन थीटा, कस थीटा र tan थीटाको रेसियोहरूलाई लेख्न सफल भएका छौँ। र अझ विस्तृत रूपमा लेख्दा एबीलाई हामीले perpendicular AB equals to perpendicular जसलाई P ले लेख्न सक्छौँ। र त्यस्तै BC लाई एडजेसेन्ट साइड अर्थात् बेस भनेर पनि भन्ने गरिन्छ, जसलाई हामी B ले रिप्रेजेन्ट गरिन्छ। र AC लाई हाइपोटेनस जसलाई हामीले S ले रिप्रेजेन्ट गरिन्छ। र ट्रायङ्गल ABC मा अब AB भनेको हाम्रो पर्पेन्डिकुलर P रहेको छ अपन AC hypotenuse S रहेको छ। र एवं प्रकारले BC हाम्रो BC base रहेको छ र AC भनेको हाइपोटेनस H रहेको छ। र त्यस्तै AB भनेको पर्पेन्डिकुलर P र BC भनेको एडजेसेन्ट साइड अथवा बेस B रहेको छ। र यसरी साइन थीटा बराबर P by H, त्यस्तै cos theta बराबर B by H र tan theta बराबर P by B हुने गर्छ। र यसलाई स्मरण गर्नका लागि चलन चल्तीमा अर्को सूत्रलाई पनि प्रयोग गरिएको छ। र लेखौँ, some people have curly brown hair turned permanently black. र यसमा some S भनेको S, P people P, perpendicular P र त्यस्तै have को H र hypotenuse को H। यसरी S अर्थात् sin theta equals to P by H हुने गर्छ। त्यस्तै कर्लीको C र कसको C equals to ब्राउनको B र B र त्यस्तै हेयरको H र हाइपोटेनसको H। यसरी curly brown hair equals to cos theta equals to B by H र त्यस्तै टर्नको T र tan T र त्यस्तै पर्पेन्डिकुलरको P र पर्मानेन्टलीको P र ब्ल्याकको B र बेसको B। यसरी tan theta equals to P by B हुन्छ। र यसरी हामीले some people have curly brown hair turn permanently black बाट स्मरण गर्न सकिन्छ। र अब हामी एङ्गल A लाई एङ्गल अफ रेफरेन्स लिएर ट्रिगोनोमेट्रिक रेसियोहरू निकाल्न खोज्नेछौँ। र अघि हामीले एङ्गल C लाई एङ्गल अफ रेफरेन्स लिएर ट्रिगोनोमेट्रिक रेसियो निकालेका थियौँ। अब भने हामी एङ्गल A लाई एङ्गल अफ रेफरेन्स अर्थात् यहाँनिर एङ्गल थीटा मानेर ट्रिगोनोमेट्रिक रेसियोहरू साइन, कस र टेनको बारेमा निकाल्नेछौँ। र यसका लागि फेरि पनि AC भनेको सबैभन्दा लङ्गेस्ट साइड भएको हुनाले यसलाई हामी हाइपोटेन्युस भनेर भन्ने गर्छौँ। र त्यस्तै एंगल A अर्थात् थीटाको अपोजिट साइडलाई, अपोजिट साइड भनेको साइड BC र यसलाई हामी अपोजिट अर पर्पेन्डिकुलर भनेर भन्दछौँ र the side जहाँ एंगल थीटा रहेको छ त्यो साइडलाई हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ र यो एडजेसेन्ट साइड अपोजिट साइडको छेउको साइडलाई नै हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ। र यसरी फेरि पनि हामीले ट्रिगोनोमेट्रिक रेसियोहरू साइन थीटालाई लियौँ र साइन थीटा इक्वल्स टु फेरि पनि सो का टाउ स का टाउ स्मरण गर्नका लागि बनाइएको सूत्र प्रयोग गरेर लेखौँ। सो अर्थात् साइन इक्वल्स टु ओ अर्थात् अपोजिट अपन एच अर्थात् हाइपोटेन्युस र त्यस्तै का कस इक्वल्स टु ए अर्थात् एडजेसेन्ट अपन एच अर्थात् हाइपोटेन्युस र टाउ अर्थात् tan equals to opposite upon A अर्थात् एडजेसेन्ट। यसरी cos theta tan theta equals to लेख्न सकिन्छ। र फेरि पनि अपोजिट साइड भनेको यहाँ BC रहेको छ र BC upon hypotenuse हाम्रो AC रहेको छ यो चित्रमा। र त्यस्तै एडजेसेन्ट साइड भनेको AB upon hypotenuse फेरि पनि AC र अपोजिट साइड फेरि BC र एडजेसेन्ट साइड भनेको AB। यसरी sin theta equals to BC by AC, त्यस्तै cos theta equals to AB by AC र tan theta equals to BC by AC रहेको छ। र यसलाई फेरि पनि पर्पेन्डिकुलर, हाइपोटेनस र बेसको आधारमा लेख्दा BC लाई हामीले पर्पेन्डिकुलर भनेर भन्ने गर्छौँ, त्यस्तै AB लाई बेस र AC लाई हाइपोटेनस र यसरी लेख्दा BC P upon AC भनेको H र AB भनेको B upon AC भनेको H र BC P र AB भनेको B। यसरी sin theta equals to P by H, cos theta equals to B by H र tan theta equals to P by B हुने गर्छ। र फेरि पनि स्मरण गर्नको लागि बनाएको सूत्र some people have curly brown hair turns permanently black, यसरी सूत्र प्रयोग गरेर हामीले स्मरण गर्न सकिन्छ। अब भने हामी एउटा अभ्यास गर्न लाग्दैछौँ। मानौ sin theta बराबर 3/5 दिएको छ र h equals to 20 छ भने p को मान पत्ता लगाउन। यसरी दिएकोमा हामीले p को मान पत्ता लगाउनु पर्ने हुन्छ र हामीलाई थाहा भए अनुसार sin theta बराबर फेरि स्मरणको सूत्रलाई लियौँ स क त र यसमा sin भनेको अपोजिट साइड बाई हाइपोटेन्युस अर्थात् अपोजिट साइड बाई हाइपोटेन्युस अर्थात् अपोजिट साइड भनेको जहिले पनि पर्पेन्डिकुलर र हाइपोटेन्युस बराबर h or र sin theta हामीलाई 3/5 दिएको छ र 3/5 equals to p by h or 3/5 equals to हामीलाई p को मान पत्ता लगाउनु पर्नेछ, त्यही भएर p लाई p नै भनेर लेखिन्छ र h बराबर 20 दिएको छ, 20 or p equals to 3 upon 5 into 20 or 5 4 are 20, 4 3 are 12 र p equals to 12। र यसरी ट्रिगोनोमेट्रिक रेसियो साइन थीटा प्रयोग गरेर हामीले p को मान पत्ता लगाएका छौँ। र यसरी नै cos थीटाको मान पत्ता लगाउन cos theta बराबर adjacent by hypotenuse, adjacent by hypotenuse, र यसमा एडजेसेन्ट साइड भनेको बेस रहेको हुन्छ र त्यस्तै हाइपोटेन्युसलाई h cos theta equals to or cos theta equals to र बेस हामीलाई दिएको छैन र यस आधारमा बेस निकाल्नका लागि हामीलाई h र p को मान दिएको छ र पाइथागोरस सूत्रद्वारा p square plus b square equals to h square हुने गर्छ र p भनेको हाम्रो 12 को square plus b square equals to 20 square or b square equals to 20 minus whole square र यसरी b square equals to 20 plus 12 20 minus 12, यसरी b square equals to 20 plus 12 भनेको 32 into 20 minus 12 भनेको 8 र b square equals to 32 into 8 भनेको 256 र यो भनेको 16 को स्क्वायर र b बराबर 16 हुन आउँछ र यसरी b base बराबर 16 अपन हाइपोटेन्युस भनेको हामीलाई 20 दिएको छ र यसरी cos theta बराबर 16 बाई 20 निकाल्न सकिन्छ। र अब भने हामी ट्रिगोनोमेट्रिक रेसियोहरू बीचको सम्बन्ध अर्थात् रिलेसनका बारेमा छलफल गर्नेछौँ र ट्रिगोनोमेट्रिक रेसियोजहरूको सम्बन्धका बारेमा छलफल गर्नेछौँ। यसका लागि एउटा राइट एंगल ट्रायंगल बनाउँछौँ यसरी, जसमा एंगललाई 90 डिग्री देखाइएको छ र त्यस्तै एंगललाई थीटा देखाइएको छ र थीटाको अर्थात् एंगलको अपोजिट साइडलाई जहिले पनि हामी पर्पेन्डिकुलर अर्थात् पी भनेर भन्ने गर्छौँ र त्यस्तै सबैभन्दा लङ्गेस्ट साइडलाई हाइपोटेन्युस र पर्पेन्डिकुलर अर्थात् अपोजिट साइडको छेउको साइडलाई हामी बेस अथवा एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ। र यसरी एउटा राइट एंगल ट्रायंगलमा P, B र H लाई हामी हेर्न सक्छौँ र अघिल्लो भागमा हामीले साइन थीटा बराबर P by H भन्ने प्रमाणित गरिसकेका छौँ र त्यस्तै cos theta बराबर B by H लेखिसकेका छौँ र यदि sin theta equals to P by H र cos theta equals to B by H छ भने दुवैलाई वर्ग गरिदिउँ। sin theta वर्ग बराबर P by H लाई पनि वर्ग गरिदिउँ र यसरी दुवैतर्फ स्क्वायर गर्दा यहाँ sin square theta equals to P square by H square हुन आउँछ र त्यसरी नै यसमा पनि cos theta equals to B by H र दुवैतर्फ स्क्वायर गर्दा cos square theta equals to B square by H square हुन आउँछ। यसलाई हामी 1 भनौँ र यसलाई 2 र यसरी 1 र 2 लाई एड गर्दा sin square theta plus cos square theta दुवैलाई एड गर्दा equals to P square by H square plus B square by H square हुन आउँछ or sin square theta plus cos square theta equals to h square दुवैतर्फ एलसिएम लियौँ र p square plus p square हुन आउँछ। र माथिको त्रिभुजमा यो एउटा राइट एंगल ट्रायंगल हो र राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरस थ्योरमलाई प्रयोग गर्न सक्छौँ। र पाइथागोरस थ्योरमका अनुसार हाइपोटेनसको स्क्वायर अथवा h square equals to पर्पेन्डिकुलरको square plus बेसको square हुने गर्छ। यो हामीलाई पाइथागोरस थ्योरमबाट दिएको छ र यही पाइथागोरस थ्योरमलाई यहाँ प्रयोग गर्दा p square plus b square को ठाउँमा हामीले h square लेख्न सक्छौँ र त्यस्तै अपन h square हामीलाई पहिले नै छ। त्यसरी h square upon h square काट्दा 1 हुन आउँछ र यसरी अन्त्यमा sin square theta plus cos square theta equals to 1 भनेर हामीले निकाल्न सफल भएका छौँ। र यसरी sin square theta plus cos square theta equals to 1 प्रयोग गरेर sin र cos को रिलेसन निकाल्न सकिन्छ। यसलाई हेरौँ, sin square theta equals to 1 र यो plus cos square theta is equal to भन्दा अर्को साइडमा जाँदा माइनस हुन आउँछ र माइनस cos square theta. दुवैतर्फ स्क्वायर रुट गर्दा र दुवैतर्फ स्क्वायर रुट गर्दा यसमा पनि स्क्वायर रुट गर्दा र sin square square रुटलाई 1/2 लेख्न सकिन्छ। स्क्वायर रुट भनेको पावर 1/2 रहेको छ। जस्तै स्क्वायर रुट अफ 2 भनेको 2 को पावर 1/2 हुन आउँछ। यसरी स्क्वायर रुट अफ 2 को स्क्वायर भनेको 2 स्क्वायर पावर 1/2 र यसरी 2 र 2 क्यान्सल गरेर हामीले 2 लेख्न सक्छौँ। यसरी स्क्वायर र रुटलाई काट्न सक्छौँ र यहाँ पनि स्क्वायर र रुटलाई काट्न सकिन्छ, बराबर 1 minus cos square theta or sin theta equals to root under 1 minus cos square theta। र यो एउटा sin र cos बीचको रिलेसन रहेको छ। र माथिकै सूत्र प्रयोग गरेर हामीले cosलाई sin को रूपमा लेख्न सक्छौँ र यसरी लेख्दा cos square थीटालाई 1 minus sin square theta लेख्न सकिन्छ और cos theta बराबर root under 1 minus sin square theta लेख्न सकिन्छ र यसको लागि माथिकै विधि प्रयोग गरेर लेख्न सकिन्छ। र यो हाम्रो दोस्रो रिलेसन भयो। र तेस्रो रिलेसनमा tan theta बराबर हामीलाई थाहा भएको p by b हो र न्युमिरेटर र डिनोमिनेटरमा हामीले तल र माथि h ले डिभाइड गर्दा अर्थात् हाइपोटेनसले डिभाइड गर्दा p upon h त्यस्तै b upon h हुने गर्छ र यो न्युमिनेटर र यो डिनोमिनेटर यसरी दुवैतर्फ h ले डिभाइड गर्दा p by h upon b by h हुने गर्छ र p by h भनेको sin theta रहेको छ। फेरि पनि यसको लागि सो का ट रिलेसनबाट sin भनेको p by h र त्यस्तै b by h भनेको cos theta रहेको छ र यसरी tan theta बराबर sin theta upon cos theta रहेको छ र यो tan, sin र cos अर्थात् तीनवटा महत्त्वपूर्ण ट्रिगोनोमेट्रिक रेसियोहरूको बीचको रिलेसन हो र यी तीनवटा रिलेसनहरूलाई प्रयोग गरेर हामीले अभ्यासमा प्रशस्त मात्रामा हिसाबहरू गर्नेछौँ। र दिएको चित्रबाट हामीले cos theta र tan अल्फाको मान पत्ता लगाउनु पर्ने हुन्छ र यसका लागि दुईवटा त्रिभुजहरूलाई लिन सकिन्छ र यहाँ त्रिभुज ABC एउटा राइट एंगल ट्रायंगल हो र त्यस्तै ट्रायंगल ACD पनि एउटा राइट एंगल ट्रायंगल हो र ट्रायंगल ABC मा हामीलाई tan alpha र त्यस्तै ट्रायंगल ADC मा cos थीटाको मान पत्ता लगाउनु पर्ने हुन्छ। र यसका लागि हेरौँ, tan alpha बराबर p by b हुने गर्छ र यो स का ट रिलेसनबाट tan alpha भनेको अपोजिट अपन एडजेसेन्ट र अपोजिटलाई हामी पर्पेन्डिकुलर भनेर भन्छौँ र एडजेसेन्टलाई बेस भनेर भन्छौँ। र यसरी tan alpha equals to p by b हुने गर्छ। र यो चित्रमा ABC मा AB र C मा एंगल अल्फा दिएको छ र अल्फाको अपोजिट साइडलाई हामी पर्पेन्डिकुलर भनेर भन्छौँ, अर्थात् यहाँ AC लाई पर्पेन्डिकुलर भनेर भन्छौँ। र त्यस्तै सबैभन्दा लङ्गेस्ट साइडलाई हामी हाइपोटेनस अथवा 15 AB लाई हामी हाइपोटेनस भनेर भन्छौँ र पर्पेन्डिकुलरको छेउको साइडलाई नै हामी एडजेसेन्ट साइड अथवा बेस भनेर भन्छौँ, जहाँ b equals to BC रहेको छ। र यसरी AC को मान हामीलाई दिएको छैन जुन निकाल्नु पर्नेछ र BC को मान 9 दिएको छ। र यदि हामीले AC को मान पत्ता लगाएको खण्डमा tan अल्फाको मान पत्ता लाग्नेछ र सर्वप्रथम हामीले AC को मान पत्ता लगाउन जरुरी हुन्छ। र AC को मान पत्ता लगाउँदा ट्रायंगल ABC एउटा राइट एंगल ट्रायंगल हो र यसलाई हामीले पाइथागोरस सूत्रको मार्फत AC को मान पत्ता लगाउन सकिन्छ। र पाइथागोरस सूत्र अनुसार h square equals to p square plus b square रहेको छ र यहाँ हामीलाई h बराबर 15 दिएको छ। 15 को square equals to p square अर्थात् हामीलाई थाहा छैन र b 9 square रहेको छ और 15 को स्क्वायर भनेको 225 माइनस 9 को square 81 equals to p square और 225 माइनस 81 भनेको 144 equals to p square or p equals to root under 144 अथवा 12 स्क्वायर बराबर 144 हुन आउँछ र रुट र स्क्वायर काटेपछि अन्त्यमा p equals to 12 हुन आउँछ। यो p भनेको नै हाम्रो AC रहेको छ equals to AC र AC बराबर 12 अपन 9 र यसरी tan alpha बराबर 12 बाई 9 निकाल्न सफल भएका छौँ। र अब भने दोस्रो ट्रायंगल ADC मा cos theta अर्थात् यो एंगलको अपोजिट साइडलाई हामीले अपोजिट साइड अर्थात् पर्पेन्डिकुलर भनेर भन्ने गर्छौँ र सबैभन्दा लङ्गेस्ट साइडलाई अर्थात् DC लाई हामी हाइपोटेनस h र AC लाई हामी बेस भनेर भन्ने गर्छौँ। अहिले हाम्रो AC base रहेको छ र cos theta बराबर b by h हुने गर्छ, एडजेसेन्ट साइड बाई हाइपोटेनस अर्थात् base upon hypotenuse equals to र बेस हाम्रो AC रहेको छ र AC को मान 12 र त्यस्तै हाइपोटेनस हामीलाई थाहा छैन र हाइपोटेनस DC रहेको छ जुन हामीले निकाल्नु पर्ने हुन्छ। र यसका लागि हेरौँ, फेरि पनि ट्रायंगल ADC एउटा राइट एंगल ट्रायंगल हो र यसको हाइपोटेनस DC लाई हामीले पाइथागोरस सूत्र मार्फत निकाल्न सकिन्छ र h square equals to p square plus b square र h square equals to p हामीलाई 5 दिएको छ, 5 को स्क्वायर र b 12 दिएको छ। यसरी h square भनेको 25 plus 144 or h square equals to 169 or h equals to 13 square र अन्त्यमा h equals to 13 हुन आउँछ। र यसरी 12 र DC अर्थात् h हुन आउँछ र 12 अपन h भनेको 13 रहेको छ र 13 र यसरी cos theta equals to 12 by 13 निकाल्न सफल भएका छौँ। र यसरी ट्रिगोनोमेट्रिक रेसियो र पाइथागोरस सूत्र प्रयोग गरेर हामीले दिएको चित्रबाट cos theta र tan अल्फाको मान पत्ता लगाउन सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू दिँदैछु र पहिलो प्रश्नमा दिएको चित्रबाट अल्फा र थिटालाई आधार मानेर लम्ब र आधार कुन कुन हुन् भनेर पत्ता लगाउनुहोस्। र दोस्रो प्रश्नमा sin square alpha plus cos square alpha equals to 1 हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र अन्तिम प्रश्नमा tan a लाई sin a को रूपमा व्यक्त गर्नुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्दैछु। तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np